नमस्कार साथीहरू, आज म प्रहरी जवान लिखित तयारी 2081 अन्तर्गतको जीके मोडल क्वेसन लिएर आएको छु। अति सम्भावित प्रश्नहरू रहेका छन्, 30वटा प्रश्नहरूको बारेमा आज हामी छलफल गर्छौँ है। ल अब प्रश्नतर्फ लागौँ। अब यी प्रश्नहरूमा तपाईहरूले कति मिलाउन सक्नुहुन्छ आफ्नो स्व मूल्याङ्कन गर्नुहोला। 30मा कतिवटा प्रश्न मूल्याङ्कनको सही उत्तर मिलाउन सक्नुहुन्छ त्यो चाहिँ कमेन्ट गरेर बताउनुहोला है। ल अनि लाइक सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला है साथीहरू। ल अब हेरौँ, प्रथम प्रश्न रहेको छ, नेपालका प्रथम शहीद को हुन्? लखन थापा, शुक्रराज शास्त्री, दशरथ चन्द अथवा धर्मभक्त माथेमा मध्ये नेपालका प्रथम शहीद को हुन् त भन्दाखेरि 1 नम्बर अप्सन लखन थापा है। अब 2 नम्बर प्रश्न छ, किराँत वंशका प्रथम राजा को हुन्? यलम्बर, भूमती, बरसिंह र भुवन सिंह मध्ये किराँत वंशका प्रथम राजा हुन् अप्सन ए यलम्बर है। अब त्यसै गरी प्रश्न नम्बर 3 मा छ, हाल नेपालमा जम्मा कतिवटा वडा रहेका छन् भन्दा नेपालमा वडाहरूको सङ्ख्या 6743, 6000, 7000 अथवा 5500 कति हो त भन्दाखेरि हाल नेपालमा वडाको सङ्ख्या 6743 रहेको छ है त। ल अब त्यसै गरी चौथो नम्बरको प्रश्न छ, गण्डकी प्रदेशमा कति जिल्लाहरू रहेका छन्? गण्डकी प्रदेशमा 9, 10, 11, 12। अब यसमा प्रदेशहरूको सङ्ख्या, प्रदेशमा रहेका जिल्लाहरूको सङ्ख्या अति महत्त्वपूर्ण रहेको छ साथीहरू, यो तपाईहरूले जान्नै पर्ने हुन्छ। र यसमा मैले अघिल्लो भिडियोहरूमा पनि प्रदेशमा रहेका जिल्लाहरू सम्झने सजिलो तरिका मैले बताइसकेको छु, हेर्नुहोला है। अब यसमा गण्डकी प्रदेशमा कतिवटा रहेका छन् त? अप्सन सी 11वटा जिल्ला रहेका छन् है। अब त्यसै गरी 5 नम्बरमा के छ त? हाल नेपालमा नगरपालिकाको सङ्ख्या कति रहेको छ? नगरपालिकाको मात्र सङ्ख्या सोधेको छ है। नगरपालिकाको मात्रै सङ्ख्या सोद्धाको अवस्थामा हामीले सही उत्तर कति लेख्नुपर्छ त? 276 लेख्नुपर्ने हुन्छ। तर सम्पूर्ण नगरपालिका, जम्मा नगरपालिकाको सङ्ख्या भन्यो भने चाहिँ कति हुन्छ त फेरि उपमहानगरपालिका र महानगरपालिका समेत जोडेर लेख्नुपर्ने हुन्छ है साथीहरू। ल अब हामी जाउँ छैठौँ नम्बर प्रश्नमा, नेपालको जनसङ्ख्या वृद्धि दर, नेपालको जनसङ्ख्या वृद्धि दर 2078 अनुसार कति रहेको छ भनेर सोद्धा अप्सन रहेको छ 0.92, 0.95, 1.25 अथवा 1.35 मध्ये सही जवाफ हुन्छ अप्सन ए को 0.92। अब यसमा साथीहरूलाई कन्फ्युजन के हुन सक्छ भने कतै कतै साथीहरूले 0.93 लेखेको पनि देख्नुहुन्छ, तर त्यो 93 किन लेखियो त भन्दाखेरि यो जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक हुँदाको अवस्थामा हैन, प्रारम्भिक नतिजा सार्वजनिक हुँदाको अवस्थामा जनसङ्ख्या वृद्धि दर 0.93 लेखिएको थियो, लेखेर आएको थियो। तर पछि सम्पूर्ण नतिजा, अन्तिम नतिजा प्रकाशित हुँदाको अवस्थामा 0.92 भएको थियो, किनभने प्रारम्भिक नतिजाको जनसङ्ख्या समेत के थियो त बढी थियो। जस्तै पछि हुँदाखेरि कति भयो त 2,91,94,578 हामीले अहिले नेपालको जनसङ्ख्या भनेर पढ्छौँ, तर प्रारम्भिक नतिजामा आउँदा 2,91,94,000 आएको थिएन, के अरे 64,000 आएको थिएन कि 94,000 आएको थियो। अनि त्यो जनसङ्ख्या पछि आउँदाखेरि घटेर आयो, त्यसकारण जनसङ्ख्या वृद्धि दर पनि घटेको अवस्थामा सार्वजनिक भएको हो है। त्यसकारणले यसमा नझुक्किनु होला, जनसङ्ख्या वृद्धि दर 0.92 नै हो है साथीहरू। ल अब त्यसै गरी सातौँ नम्बर प्रश्नमा हेरौँ, नेपालमा बौद्ध धर्मावलम्बीहरू कति रहेका छन् भन्दा 8.21, 7.25, 7.5 र 8.5 मा सही जवाफ रहेको छ अप्सन ए 8.21 बौद्ध धर्मावलम्बीहरूको जनसङ्ख्या प्रतिशतमा रहेको छ है। अब यसै गरी हेरौँ, आठौँ नम्बरमा छ सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही, रौतहट, बारा वा मोरङ मध्ये कुन हो त भन्दा सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला। स्थानीय तह भनेपछि गाउँपालिका, नगरपालिका हैन, अनि त्यसपछि उपमहानगरपालिका, महानगरपालिका सबै पर्यो है। सबैलाई हेर्दाको अवस्थामा सर्लाही यसको सही जवाफ हुन्छ। यसमा सर्लाहीमा कतिवटा छ त? 20वटा स्थानीय तहहरू रहेका छन् है। ल अब जाउँ हामी 9 नम्बर प्रश्नमा, नेपालमा संरक्षित क्षेत्र कति रहेका छन्? संरक्षित क्षेत्र है त 18, 20, 22 र 24 मध्ये यसको सही जवाफ हुन्छ संरक्षित क्षेत्रहरू कति छन् त? 20वटा। कसरी 20वटा भन्दा राष्ट्रिय निकुञ्जहरू कतिवटा छन् त? 12वटा छन्। अनि संरक्षण गरिएका क्षेत्रहरू चाहिँ छुट्टै संरक्षण क्षेत्र घोषणा गरिएका 6वटा छन् र चाहिँ अर्को शिकार आरक्ष एउटा छ र चाहिँ अर्को वन्यजन्तु आरक्ष एउटा छ गरेर कति भयो त? 20वटा संरक्षित क्षेत्रहरू रहेका छन् नेपालमा है। कतिवटा त? 20वटा संरक्षित क्षेत्रहरू रहेका छन् है। त्यसै गरी अब 10औं नम्बर प्रश्नमा छ, नेपालको नयाँ नक्सा कहिले सार्वजनिक गरिएको हो? नयाँ नक्सा 2077 2 महिना 5 गते, 77 2 महिना 7 गते, 77 2 महिना 9 गते अथवा 77 2 महिना 11 गते मध्ये यसको सही जवाफ हुन्छ 2077 को साल जेठको महिना 7 गते नयाँ नक्सा सार्वजनिक गरिएको है। तर 2077 2 को महिना 5 गते चाहिँ के गरेको थियो त नेपाल सरकारले नयाँ नक्सा सार्वजनिक गर्ने घोषणा गरेको हो, तर सार्वजनिक चाहिँ 7 गते गरिएको थियो है। कुनै कुनै ठाउँमा फेरि 2 महिना 5 गते भनेर पनि देखिन सक्छ, नझुक्किनु होला है। सही जवाफ चाहिँ 2 महिना 7 गते नै हो। ल अब हेरौँ 11 नम्बरमा समूहमा नमिल्ने छुट्याउनुहोस् भनेर सोध्यो है। के छ? हवलदार, सहायक हवलदार, अमलदार र जवान मध्ये समूहमा नमिल्ने कुन चाहिँ हो त? हवलदार नेपाल प्रहरीको दर्जा हो, सहायक हवलदार पनि नेपाल प्रहरीको दर्जा हो, जवान पनि नेपाल प्रहरीको दर्जा हो, तर यो अमलदार चाहिँ के होइन त? नेपाल प्रहरीको दर्जा होइन, यो चाहिँ नेपाल आर्मीको दर्जा भएको हुनाले यो समूहमा यो अमलदार चाहिँ मिलेन है साथीहरू। अब यो नेपाली सेनाका दर्जा सम्बन्धीको भिडियो पनि मैले बनाइसकेको छु, त्यो भिडियो पनि राम्रोसँग हेर्नु होला है। यस्ता प्रश्नहरू आउन सक्छ, दर्जा सम्बन्धीका प्रश्नहरू है। ल अब त्यसै गरी तलका मध्ये प्रहरी सेवाभित्र कुन पर्दैन? हेर्नुहोस् त, अनि के के छ? पहरा प्रहरी, दङ्गा नियन्त्रण प्रहरी, पर्यटक प्रहरी र सशस्त्र प्रहरी भनिसकेपछि प्रहरी सेवाभित्र नपर्ने भनेको सशस्त्र प्रहरी हो। सशस्त्र प्रहरी बलको छुट्टै सङ्गठन रहेको छ, त्यसकारणले नेपाल प्रहरी सेवाभित्र पहरा, दङ्गा र पर्यटक प्रहरी पर्दछ, सशस्त्र प्रहरी पर्दैन है। अब त्यसै गरी 13 नम्बरमा छ, लिच्छवी कालमा कसलाई महासर्वदण्डनायक भनिन्थ्यो भन्छ। महासर्वदण्डनायक भनेर प्रहरी प्रमुख, सेनापति अथवा न्यायाधीश अथवा प्रधान न्यायाधीश कसलाई भनिन्थ्यो त भन्दा यसको सही जवाफ प्रधान न्यायाधीशलाई महासर्वदण्डनायक भनिन्थ्यो है। अब त्यसै गरी छ 14 नम्बर प्रश्नमा सैपाल हिमाल कुन जिल्लामा पर्दछ? सैपाल हिमाल दार्चुला, जुम्ला, बझाङ अथवा मुगु मध्ये कुन जिल्लामा पर्दछ भन्दा यसको सही जवाफ हुन्छ सैपाल हिमाल बझाङ जिल्लामा रहेको छ है। अब त्यसै गरी 15 नम्बर प्रश्नमा हेर्नुहोस् त, मुस्कान सहितको प्रहरी सेवा कहिलेदेखि सुरु भएको हो? नेपाल प्रहरीमा मुस्कान सहितको प्रहरी सेवा 2071 2 महिना 5 गते, 2 महिना 6 गते, 2 महिना 7 गते अथवा 2 महिना 8 गते मध्ये कहिलेदेखि सुरु भएको हो भनेर सोद्धा यसको सही जवाफ हुन्छ 2 महिना 7 गते, 71 2 महिना 7 गतेबाट मुस्कान सहितको प्रहरी सेवा सुरु गरिएको थियो है। अब छ 16 नम्बर प्रश्न, पाल्पा जिल्लामा रहेको रानी महल कसले निर्माण गरेका हुन्? खड्ग शमशेर, मोहन शमशेर, जुद्ध शमशेर अथवा वरुण शमशेर मध्ये पाल्पा जिल्लामा रहेको रानी महल कसले निर्माण गरेका हुन् त? अप्सन ए खड्ग शमशेरले। अब यसमा हामीले जान्नुपर्ने विषय के छ भने खड्ग शमशेरले आफ्नै स्वर्गीय रानी तेज कुमारीको सम्झनामा रानी महल निर्माण गरेका थिए है साथीहरू। ल, अब त्यसै गरी 17 नम्बर प्रश्न छ, नेपालमा सर्वप्रथम कुन वंशका राजाले शासन गरेका थिए? नेपालमा सर्वप्रथम गोपाल वंश हो कि महिषपाल वंश, किराँत वंश अथवा लिच्छवी वंश, कुन वंशले शासन गरेका थिए त भन्दा गोपाल वंशले शासन गरेका थिए है। अब त्यसै गरी 18 नम्बर प्रश्न छ, पृथ्वीनारायण शाहको मृत्यु कहिले भएको थियो? पृथ्वीनारायण शाहको मृत्यु विक्रम सम्वत 1831, 1831 10, सरी 31 माघ 27 अथवा 31 चैत्र 1 मध्ये कहिले भएको थियो त? यसको सही जवाफ हो विक्रम सम्वत 1831 माघ 1 गते पृथ्वीनारायण शाहको मृत्यु भएको थियो है। अब त्यसै गरी 19 नम्बर प्रश्न छ, शालिग्राम पाइने नदी कुन हो? कालीगण्डकी, नारायणी, सेती अथवा मस्याङदी मध्ये कुन हो त भन्दाखेरि कालीगण्डकी कहाँ पाइन्छ भन्दा कालीगण्डकी नदीमा शालिग्राम पाइन्छ है। अब त्यसै गरी हेरौँ त 20 नम्बर प्रश्नमा भारतमा पुगेपछि मेची नदीलाई के भनिन्छ अथवा भारतमा मेची नदीलाई के भनिन्छ त भन्दा महानन्दा, शारदा, दामोदर अथवा गङ्गा भन्दा भारतमा मेची नदीलाई के भनिन्छ त? महानन्दा नदी भनेर भनिन्छ है त। अब त्यस्तै जाउँ 21 नम्बर प्रश्नमा किलर माउन्टेन है, किलर माउन्टेन भनेर कुन हिमाललाई चिनिन्छ भन्दा सगरमाथा, अन्नपूर्ण, मनास्लु अथवा धौलागिरी मध्ये कुन हो त सही जवाफ भन्दा किलर माउन्टेन भनेर मनास्लु हिमाललाई भनिन्छ है। त्यसै गरी 22 नम्बरमा छ, नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? नेपाल हिमाल भनेर सगरमाथा, अन्नपूर्ण, मनास्लु अथवा कञ्चनजङ्घा कुन हिमाललाई नेपाल हिमाल भनिन्छ त भन्दा नेपाल हिमाल भनेर अप्सन डी कञ्चनजङ्घालाई भन्ने गरिन्छ है। अब 23औं नम्बरमा छ, विश्वमा सबैभन्दा धेरै रेमिट्यान्स भित्राउने देश कुन हो? नेपाल, भारत, भुटान अथवा बङ्गलादेशमा सबैभन्दा धेरै रेमिट्यान्स भित्राउने देश कुन हो त? भारत रहेको छ है साथीहरू। अब त्यसै गरी 24 नम्बरमा हेरौँ त, गौरीका सिंह कुन खेलसँग सम्बन्धित छिन्? गौरीका सिंह चाहिँ कुन खेलसँग सम्बन्धित छिन् त? फुटबल, पौडी, कराते अथवा क्रिकेट मध्ये गौरीका सिंह पौडीसँग सम्बन्धित खेलाडी हुन् है। अब त्यसै गरी 25औं नम्बर प्रश्न छ, विश्वको सबैभन्दा लामो नदी कुन हो भनेर भन्छ है। विश्वको सबैभन्दा लामो नदी कुन हो त? नाइल, अमेजन, गङ्गा अथवा भिक्टोरिया कुन हो त? विश्वको सबैभन्दा लामो नदी नाइल नदी हो है। ल, अब त्यसै गरी नेपाल प्रहरीका प्रथम महानिरीक्षक को हुन् त? 26औं नम्बर प्रश्नमा छौँ। तोरण शमशेर जवरा, नरबहादुर जवरा, गोपाल शमशेर जवरा र खड्गजित बराल मध्ये नेपाल प्रहरीका प्रथम महानिरीक्षक को हुन् त? तोरण शमशेर जवरा है। अब त्यसै गरी 27 नम्बरमा हेरौँ त, मानव अधिकारको विश्वव्यापी घोषणापत्र कहिले जारी भएको हो? मानव अधिकारसँग सम्बन्धित प्रश्नहरू पनि सोध्ने गर्छ, त्यसकारणले यो अति नै महत्त्वपूर्ण प्रश्न रहेको छ है। मानव अधिकारको विश्वव्यापी घोषणापत्र कहिले जारी भएको थियो त? सन् 1948 डिसेम्बर 10, डिसेम्बर 11, डिसेम्बर 15 अथवा डिसेम्बर 20 मध्ये यो चाहिँ अप्सन ए 1948 डिसेम्बर 10 मा चाहिँ घोषणा गरिएको थियो है। अब त्यसै गरी मानव अधिकार दिवस कहिले मनाइन्छ त भनेपछि अब मानव अधिकार दिवस डिसेम्बर 10, 11, 15 अथवा 20 मध्ये कहिले मनाइन्छ त भन्दाखेरि त्यही घोषणा पत्र जारी हुँदाकै दिनलाई मानव अधिकार दिवसको रूपमा मनाइन्छ डिसेम्बर 10 लाई है। अब त्यसै गरी जाउँ 29 नम्बर प्रश्न छ, नेपालमा हाल कतिवटा संविधान जारी भएका छन् है त? कतिवटा संविधान जारी भइसकेका छन् त नेपालमा? 6, 7, 8, 9 मध्ये कतिवटा संविधान जारी भइसकेका छन् त? हालसम्म जम्मा 7वटा संविधानहरू जारी भइसकेको अवस्थामा छन् है। अब त्यसै गरी 30औं नम्बरको प्रश्न छ, प्रहरी महानिरीक्षक चढ्ने गाडीमा कतिवटा तारा हुन्छन् भनेर सोध्यो है त। ल साथीहरू, यो प्रश्नको उत्तर तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ है त। ल को को साथीले जान्नुभएको रहेछ, को कोलाई थाहा छ, तपाईहरुको तयारी कस्तो भएको छ भन्ने पनि यसबाट जानकारी हुन्छ। ल साथीहरूले कतिवटा प्रश्नको उत्तर मिलाउनु भयो र 30 नम्बरको प्रश्नको उत्तर के हुन्छ त्यो पनि कमेन्ट गर्नुहोला है साथीहरू। ल लाइक गर्नुहोला र नयाँ साथीहरूले सब्सक्राइब पनि गर्नुहोला है साथीहरू। ल त